रियल मड्रिडमा प्रभाव जमाउन सङ्घर्षरत केलियन एम्बापे फेरि फ्रान्सको टोलीबाट बाहिरिएका छन्। बिहिबार प्रशिक्षक डिडियर डेस्च्याम्प्सले नेसनल लिगमा इजरायल र इटाली विरुद्धको खेलका लागि खेलाडीको सूची सार्वजनिक गरेका थिए। तर उक्त सूचीमा एम्बापे भने अटाएका छैनन्। यसअघि पनि एम्बापे चोटका कारण टोली बाहिर रहेका थिए। यसअघि एम्बापे तिघ्राको चोटका कारण टोलीबाट बाहिरिएका थिए, तर यसपटक एम्बापे घाइते छैनन्। यसपटक भने एम्बापे व्यक्तिगत कारण टिममा सहभागी हुन नचाहेको प्रशिक्षक डेस्च्याम्प्सले बताएका छन्। निर्णय गर्नु मेरो जिम्मेवारी हो, मलाई लाग्छ कि यो राम्रो तरिका हो, डेस्च्याम्प्सले भने। स्ट्राइकर बिना आफ्नो छनौटबारे विस्तृत रूपमा बताएनन्। तर स्विडेनको मिडियाले भने पेरिस सेन्ट जर्मेनका पूर्व स्टारलाई बलात्कार अनुसन्धानको कारण टोलीमा नसमेटिएको बताइएको छ। यसै समरमा पीएसजीबाट मड्रिड प्रवेश गरेका एम्बापेको प्रदर्शन पछिल्लो केही साता यता राम्रो देखिएको छैन। आफ्नो नयाँ टोलीको खेलशैलीमा अनुकूल गर्न उनी सङ्घर्षरत छन्। गत महिना क्लासिकोमा बार्सिलोनासँग 4-0 ले पराजित हुँदा एम्बाप्पे अदृश्य भएका थिए। यो साता च्याम्पियन्स लिगमा एसी मिलानसँग 3-1 ले पराजित हुनुमा उनी कुनै कारक थिएनन्। एम्बाप्पेले जुन यता फ्रान्सका लागि गोल गरेका छैनन्। गत महिना नेसनल लिगमा फ्रान्सले इजरायल र बेल्जियमलाई हराउँदा एम्बाप्पेले स्टकहोमको भ्रमण गरेका थिए। पछि स्विडेनका सञ्चारमाध्यमले उनीमाथि बलात्कारको अनुसन्धान भइरहेको बताएका थिए। उनको कानुनी टोलीले ती रिपोर्टलाई झुटो भन्दै खण्डन गरेका छन्। फ्रान्सले नोभेम्बर 14 मा इजरायलसँग घरेलु मैदानमा खेल्दैछ र त्यसको 3 दिनपछि इटाली जानेछ। 4 खेलमा इटाली समूह तालिकाको शीर्ष स्थानमा छ र फ्रान्सभन्दा एक अङ्कले अगाडि छ। फ्रान्स दोस्रो स्थानमा छ भने बेल्जियम तेस्रो स्थानमा छ।